आजबाट म एउटा अभियानमा छु, जबसम्म भ्रष्टाचारीलाई कानुनी कारवाही हुँदैन, प्रक्रिया पुर्याएर विधिसम्म, अनि मात्र देशमा विकास हुन्छ। प्रत्येक नागरिकहरू अब सचेत हुनुपर्छ, जनता सचेत भएर जनताहरूले खबरदारी गर्नुपर्छ। अब नेताहरूलाई जनताहरूले खबरदारी गर्नुपर्छ। धेरै सङ्घर्ष गर्यो लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि, संविधान सभामा संविधान ल्याउनको लागि, दलहरूको बिचमा विमति हुँदा एकताको लागि, सहमतिको लागि, सहकार्यको लागि। अब हाम्रो एजेन्डा भ्रष्टाचार मुक्त नेपाल भरत छ। त्यो एजेन्डामा रिपोर्टर्स क्लब अब अगाडि बढ्नेछ। सुन्दरमोहन दीक्षित, यो देशको परिवर्तनमा तपाईँको भूमिका छ। 62-63 सालको जनआन्दोलनमा तपाईँले खेलेको भूमिकाको अहिले पनि नेपाली जनताले बिर्सिँदैनन्। तर हामीले ल्याएको व्यवस्था लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, आज जनताको शासन व्यवस्था हो। आज जनता ठुलो समस्यामा छन्, जनता ठुलो पीडामा छन्। प्रत्येक दिन 2000, 3500, 3000 मान्छे विदेश गइरहेछन्, काम गर्नुको लागि विदेश गइरहेछन्, नर्सहरू विदेशमा छन्, डाक्टरहरू विदेशमा छन्। भनेपछि हाम्रो देश किन बन्न सकेन? आजको अहम प्रश्न। र आज मैले पछिल्लो समय डाक्टर सुन्दरमणि दीक्षित तिनवटा इस्युमा मैले बहस गरेँ। तिनवटा इस्यु मेरो अहिलेको मेजर इस्यु शल्यक्रिया गरेको थिएँ। तपाईँले धेरैको शल्यक्रिया गर्नुहुन्छ, तपाईँ डाक्टर हो, तर मैले मिडियाबाट पहिलो यो देशको भ्रष्टाचार जबसम्म अन्त्य हुँदैन तबसम्म म लगातार बहसमा रहनेछु। किन भ्रष्टाचार अन्त्य भएन, किन नेताहरू भ्रष्ट भए, मेरो प्रश्न लगातार जारी रहनेछ। जबसम्म हाम्रो देशमा भ्रष्टाचार न्यूनीकरण हुँदैन, जबसम्म काण्डै काण्डको पर्दाफास हुँदैन, तबसम्म म बोलिरहनेछु। जबसम्म हाम्रो देशमा रोजगारी सिर्जना हुँदैन तबसम्म देशमा विकास हुँदैन, तबसम्म युवाहरू स्वदेशमा बस्ने वातावरण बन्दैन। त्यसको लागि अब उद्योगहरूको स्थापना गर्ने, कृषि क्रान्ति गर्ने, ऊर्जा क्रान्ति गर्ने, पर्यटन क्षेत्रमा विकास गर्ने र भारत र चीनलाई विश्वासमा लिएर करिब करिब 50 देखि 60 लाख टुरिस्टलाई नेपालमा, त्यो एउटा एजेन्डा। टुरिज्म क्षेत्रमा, हाइड्रो पावरमा, ऊर्जामा, कृषिमा युवाहरूलाई स्वदेशमै रोजगारी दिने र अब पढ्न विदेश जाने होइन, यहीँ पढ्ने। त्यसैले आज यहाँ दुवैलाई म साक्षी राखेर के भन्न चाहन्छु भन्दाखेरि भ्रष्टाचार विरोधी अभियानको नेतृत्व अब रिपोर्टर्स क्लब नेपालले गरेको छ। यो संस्थाको 26 वर्षको इतिहासमा यसले धेरै चुनौती पार गर्यो, धेरै सङ्घर्ष गर्यो लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि, संविधान सभामा संविधान ल्याउनको लागि, दलहरूको बिचमा विमति हुँदा एकताको लागि, सहमतिको लागि, सहकार्यको लागि। अब हाम्रो एजेन्डा भ्रष्टाचार मुक्त नेपाल भरत छ। त्यो एजेन्डामा रिपोर्टर्स क्लब अब अगाडि बढ्नेछ। आजबाट म एउटा अभियानमा छु, जबसम्म भ्रष्टाचारीलाई कानुनी कारवाही हुँदैन, प्रक्रिया पुर्याएर विधिसम्म, अनि मात्र देशमा विकास हुन्छ। प्रत्येक नागरिकहरू अब सचेत हुनुपर्छ, जनता सचेत भएर जनताहरूले खबरदारी गर्नुपर्छ। अब नेताहरूलाई जनताहरूले खबरदारी गर्नुपर्छ। जनता आउनु पर्यो भ्रष्टाचार विरोधी अभियानमा। त्यसैले यहाँ दुवैले आज र महत्त्वपूर्ण अभिव्यक्ति दिनु होला अहिलेको राजनीतिक घटनाक्रमको बारेमा, गठबन्धनको बारेमा, एमालेको बारेमा, दलहरूको बारेमा, सहकारी पीडितहरूको पीडा डरलाग्दो छ। अर्को एउटा 25 लाख सहकारी पीडित छन् आज देशमा। बचतकर्ता, तपाईँलाई थाहा छ डाक्टर साहब, त्यति उनीहरू पीडामा छन्, विदेशमा गएका छन्, सञ्चालकहरू भागेका छन्, लुकेका छन्, जेलमा छन्, तर पीडितहरू रोइरहेका छन्, कराइरहेका छन्, भनिरहेछन् हामीलाई न्याय देऊ, हामीलाई बचाइदेऊ, हाम्रो पैसा फिर्ता देऊ। तर दलहरू राज्य खोइ ती पीडितहरूलाई हामीले साँच्चीकै न्याय नदिने। त्यो एउटा अभियानमा हामी लाग्यौँ। आज यहाँ दुवैलाई मेरो तिनवटा एजेन्डा छ। अहिलेको भ्रष्टाचार, दलहरूको भूमिका, दलीयको व्यवस्था, त्यसपछि सहकारी पीडितलाई कसरी न्याय दिने। म भरत जङ्गमबाट सुरु गर्छु।
किन उहाँले साइन्स पढ्नु भएकै पढ्यो, उहाँले यसलाई साइन्समै गर्नुभएको
भ्रष्टाचार विरोधी अभियानको पहिलेदेखि नै एकदम सक्रिय रूपमा लागेको व्यक्ति हो भरत जङ्गमजी।
साइन्स नै गर्नुभएको
अब कसरी हामीले यो देशलाई भ्रष्टाचार मुक्त गर्न सक्छौँ बताउनु।
म सुन्नु नि, यो कुरा एकदम गहिरो।